हेलो साथीहरू, गुड इभिनिङ, नमस्ते, welcome welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म राति यति राति चाहिँ किन भ्लग स्टार्ट गरेँ त भन्दाखेरि मैले चाहिँ आज भ्लगै बनाएको थिइनँ बिहानदेखि नै, अनि त्यही भएर हो साथीहरू। अनि हाम्रो चाहिँ यस्तो राति भइसकेको छ साथीहरू, पुरै यहाँ देखिँदैछ नि जुन बत्ती, यो चाहिँ के को बत्ती भन्दाखेरि चाहिँ यो चाहिँ थ्रेसरको बत्ती हो। अनि हाम्रो चाहिँ कति दिन भएको थियो नि त तोरी उयो भेला पारेर राखेको थ्रेसर गर्नको लागि, कति दिन धेरै दिन भइसकेको थियो। अनि थ्रेसर नआएको कारणले हामीले चाहिँ थ्रेसर गर्न पाएको थिएनौँ साथीहरू। अनि आज थ्रेसर आएको, तर यति राति आएको क्या साथीहरू थ्रेसर, हेर्नु न। अब चाहिँ थ्रेसर लाउन जानुपर्ने हुन्छ म चाहिँ होइन। अनि म चाहिँ अब राति भइसक्यो नि त, अनि अहिले फेरि खाना पनि बनाउनु पर्ने हुन्छ, त्यही भएर म चाहिँ खाना बनाएर अहिले भर्खर गएर आएको म। अनि अब चाहिँ म खाना बसाउँछु ओर्छु, अनि फेरि म जानुपर्ने हुन्छ साथीहरू। यस्तो साथीहरू, राति हाम्रो चाहिँ जहिले थ्रेसर लाउने कार्यक्रम चाहिँ जहिले राति नै हुन्छ हाम्रो चाहिँ। अनि दिउँसोदेखि अस्तिदेखि 2-3 दिन भइसक्यो हामीले थ्रेसर वेट गरेको, अहिले पालो आएको, त्यो पनि यति बेला पालो आएको क्या साथीहरू। अनि अनुहार हेर्न सक्नुहुन्छ, म चाहिँ एकदम गलिसकेको छु होइन। अझै भर्खर स्टार्ट भयो भनेपछि अझै 1-1.5 घन्टा त मजाले लाग्छ। यस्तो साथीहरू, यस्तो साथीहरू, अब चाहिँ मैले एउटा हातमा टर्च अनि एक बोतल पानी बोकेर म चाहिँ एकदम शीतले खेतमा आउन रेडी भइसकेको छु साथीहरू। अनि के साथीहरू, आज अनि खाना बसाएको ग्यासै सकियो, अनि राइस कुकरमा बसाएको लाइन छैन फेरि आज। आज त फेरि अचम्म पो हुँदैछ साथीहरू, यस्तै छ हौ, हतार भएको बेलामा अनेक हुन्छ अनेक। अब त्यस्तै हो साथी हो, म जाँदैछु अब चाहिँ म जानुपर्ने हुन्छ। अब खानासाना भनेको भरे आएर हेर्नुपर्ने हुन्छ, हेरौँ अब भरे कति बेला आइन्छ। थ्रेसर चाहिँ यस्तो हुँदैछ, लाग्दैछ त्यहाँनिर। अनि म चाहिँ यहाँ छु, म चाहिँ पानी चाहिन्छ होला भनेर एक बोतल पानी र एउटा टर्च बोकेर एकदम रेडी भइसकेको छु। अब म जान्छु साथीहरू। अनि त्यसपछि यो चाहिँ म हो, देखेको छैन भने। अनि त्यसपछि अब भरे आएर भेटौँ न साथीहरू, कति बेला हुन्छ I don't know. Bye bye साथीहरू। म मोबाइल चाहिँ लिएर जाँदिनँ क्या साथीहरू, किनभने त्यो धुलोमा म मोबाइल कहाँ राख्छु भन्ने नै मलाई थाहा छैन। लास्ट धुलो हुन्छ तोरीको, अनि लास्टै ढिलो हुन्छ तोरी थ्रेसर गर्नलाई साथीहरू। अनि अहिले चाहिँ हाम्रो ब्रेक भएको छ, ब्रेक भन्दा पनि हाम्रो भन्दा पनि मेरो चाहिँ ब्रेक भएको छ। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि पख्नु, म तपाईँहरूलाई टाइम देखाउँछु। टाइम हेर्नु, यहाँनिर 8:46 भएको छ रातिको होइन। अनि ब्रेक चाहिँ कस्तो खालको त भन्दाखेरि म चाहिँ यहाँनिर चिया पकाउन आएको। अनि फेरि चिया पनि कस्तो भन्नु न, आगो बालेर हो साथीहरू, किनभने ग्यास खतम हो गया। यो चुलो चाहिँ don't mind होइन, यो चुलो चाहिँ हामी कहिलेकाहीँ मात्रै युज गर्छौँ नि त, यस्तै यस्तै अबर परेको बेलामा। मेरो चिया चाहिँ एकदम रेडी भइसकेको छ साथीहरू। चिनी लाग्यो कि लागेन भने टेस्ट गर्नुपर्ने हुन्छ। मिठो, औधी मिठो। अझै चिया छान्नुपर्ने हुन्छ साथीहरू, चिया छान्नुपर्ने हुन्छ। साथीहरू, म चाहिँ फेरि बोरा बोकेर लागिसकेँ खेततिर। अनि यो चाहिँ खेत भएको, अनि म चाहिँ यहाँ छु। आज त लास्टै गलियो साथीहरू, गलियो भन्दा पनि थ्रेसरै ढिलो आयो नि त, 7, 7:30 कति भइसकेको थियो। अनि फेरि त्यो उयो थ्रेसर लगाउनु त लास्टै धेरै टाइम लाग्छ नि त। अनि साथीहरू, हाम्रो उता पर छेउको चाहिँ खै दुई चारवटा मुठै तोरी नै हराएछ क्या। अनि यस्तै छ साथीहरू, तोरी बोकेको पनि पो छैन त, हामी त खेतमै छ बिटा। पख्नु है, म देखाउँछु साथीहरू। यो तोरीको बिटा हो, यो पनि तोरीको बिटाहरू हो, खेतमै छ होइन। थ्रेसर चाहिँ त्यहाँ छ। यो चाहिँ हामीले लगेकै छैनौँ, अब बोक्दै लाँदै दिँदै गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु। अनि यो चाहिँ हाम्रो थ्रेसर हुँदैछ यहाँ, थ्रेसर। बिजोक रमाइलो पो हुँदैछ त साथीहरू, बिजोक रमाइलो। अनि यहाँ हेर्नु न साथीहरू, यहाँ चाहिँ हामीले बाँधेको पनि छैन, ए यत्तिकै छ, मुठी मुठी नै छ यहाँनिर चाहिँ। अनि यो चाहिँ हाम्रो तोरीको टुक्रो, यहाँ चाहिँ हुँदैछ थ्रेसर।
बिटा बोक्न आएको, यहाँ छ बिटा। अब यहाँ मलाई मम्मीले उचाल्नुहुन्छ।
मोबाइल चाहिँ अहिले फेरि
यस्तो पाराले बिटा बोक्नुपर्छ साथीहरू। मुखभरि के के पर। मम्मी चाहिँ ती हुनुहुन्छ। ए, म चाहिँ यहाँ छु। मभन्दा ठुलो छ बिटा।
8 बजीसम्म यहाँ।
8 बजीसम्म सुतेर गाई बस्तु चाहिँ।
यो कहाँ फ्याँकिदिनु?
उहाँ डढाउनु ठाउँमा डाँडा हुन्छ नि काकामा।
यो यसो घुमाएर निकाल्न अशोक।
उइटिन बढी भएछ।
ल साथीहरू, हाम्रो हालत यहाँ देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ फाइनल्ली काम पनि सकियो। आधा रातसम्म गरेर भए पनि यहाँ मम्मी यत्रो भाँडाकुँडा बोकेर जाँदै हुन्छ। अनि म यहाँ छु, यहाँ मेरो पछाडि तोरी छ, यस्तो छ। यहाँ धुलो देख्न सक्नुहुन्छ। कति बज्यो भनेर चाहिँ म तपाईँलाई घरमा गएर टाइम देखाउँछु। अनि यस्तै छ साथीहरू। यो मेरो पछाडि देखिएको बोराहरू चाहिँ हाम्रो तोरीको बोरा हो। म तपाईँहरूलाई देखाउँछु है। ल हेर्नुहोस्, हेर्नुभयो, 1 2 3 4 5 6 7 8 9 10, यहाँ एउटा अलिकति 11। ल यस्तो छ साथीहरू। अब धुलो देखिहाल्नु भयो तपाईँहरूले। अब यो धुलोलाई चाहिँ चट्टसितले टाउको नसके पनि जिउ मात्रै भए पनि पखाल्नु पर्ने हुन्छ, नत्र त सुत्न सकिँदैन। त्यही भएर अब
यो चाल्नी पाल्नी सबै झरेको।
जिउ पखालौँ, त्यसपछि भेटौँला। बाई। तपाईँहरूलाई भनिरहेको थिएँ टाइम देखाउँछु भनेर, अनि कति भएछ टाइम भनेर म तपाईँलाई देखाउँछु ल।
भाइ पसेको छ।
टाइम हेर्नुहोस्, 10:52। 10:52मा हामी घरमा छौँ। सुत्दाखेरि त 11:52 हुनसक्छ सायद नुहाएर।
12 बज्छ। आज गाईलाई केही नहाली आनन्द छ।
परालै छैन।
ला पराल।
ल साथीहरू, अब चाहिँ सुत्नुपर्ने हुन्छ। म चाहिँ नुहाइ धुवाइ गरेर टाउको चाहिँ नुहाइनँ मैले, किनभने टाउको बेलुका नुहाएर सुत्यो भने चिसो लाग्छ नि त। टाउकोमा त मैले अलरेडी सल बाँधिरहेको थिएँ, अनि टाउकोलाई चाहिँ त्यस्तो केही असर गरेको छैन साथीहरू। अनि अब म चाहिँ सुत्नुपर्ने हुन्छ। मैले चाहिँ नुहाएर जिउ नुहाएर पनि आइसकेँ। अब म सुत्छु होइन। अनि अब टाइम चाहिँ कति भयो भन्दाखेरि नि म तपाईँलाई टाइम देखाउँछु। टाइम हेर्नुहोस् साथीहरू, 11:13 भएछ। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। यस्तै भयो मेरो vlog। Thank you for watching guys. Bye bye, love you all. See you on the next vlog. Next भ्लगमा भेटौँला होइन। Bye bye, good night.